सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट अनलाइन मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिम प्रदेश सरकारले टोल टोलमा कमिसनका योजना बाँडेको आरोप, आधाभन्दा बढी बजेट नेता कार्यकर्ताको खल्तीमा, स्थानीय सरकारसँग समन्वय नहुँदा अधिकांश योजनामा दोहोरो बजेट।
कञ्चनपुरको लालझाडी संरक्षित क्षेत्रमा कटान आदेश बिना दर्जनौं रूख काटिए। प्रदेशको वन मन्त्रालय र टिम्बर कर्पोरेशनको मिलेमतोमा संसदको फार्मलाई ठेक्का पारी अनियमितता।
प्रहरी निष्क्रियताको फाइदा उठाउँदै कैलालीमा कुलतमा फँसेका युवाहरू आपराधिक गतिविधिमा सक्रिय। मुख्य बजारमै लागू औषधको कारोबार, भारतबाट आयात नियन्त्रण हुन सकेन।
सुदूरपश्चिम प्रदेश सरकारको मातहतमा रहेका सडकका योजनाहरूको अझै ठेक्का सम्झौता भएन। सडकका लागि विनियोजन भएको 2 अर्ब 11 करोड़ बजेट सदुपयोग हुनेमा आशंका।
र चालु आर्थिक वर्षको 9 महिनामा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालयद्वारा 4 करोड़ खर्च, 3.25 करोड़ रकम मन्त्री र कर्मचारीको सेवा सुविधामै खर्च, इन्धन खर्च पनि 35 लाख बढी।
के तपाईलाई थाइराइड भएको त छैन?
यदि थाहा पाउनु छ भने विश्व थाइराइड दिवसको अवसरमा यही जेठ 11 गतेदेखि 17 गतेसम्म थाइराइड चेक जाँच प्याकेज निसर्ग हस्पिटलमा थाइराइड जाँच शुल्क र विशेष डाक्टर चेक जाँच शुल्क सहितको प्याकेज मात्र रु 700मा। थाइराइडका लक्षणहरू:
धेरै थकाइ लाग्नु, निद्रा बढी लाग्नु,
महिनावारी गडबडी हुनु, गर्भ खेर जानु, धेरै मोटाउने वा धेरै दुब्लाउने हुनु,
कपाल धेरै झर्नु, सुस्त मनस्थिति देखा पर्नु,
उमेर अनुसार बच्चाको उचाइ र तौल नबढ्नु,
शरीरका जोर्नीहरू दुख्नु, छाला सुक्खा र खस्रो हुनु,
स्वर परिवर्तन हुनु र घाँटी सुन्निँदै जानु,
मुटुको धड्कन छिटो छिटो हुनु,
धेरै जाडो वा गर्मी महसुस हुनु र अनुहार र आँखाका डिलहरू सुन्निनु। याद गर्नुहोला, यही जेठ 11 गतेदेखि 17 गतेसम्म बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म। सम्पर्क Nisarga hospital and research centre प्राली, नेपाल राष्ट्र बैंकको पूर्वपट्टि, होटल डिभोटी अगाडि, धनगढी, कैलाली। फोन नम्बर 091526681, 9865680100।
आहा, कस्तो चिटिक्क परेका झ्यालढोका, अनि घरभित्रको सजावट पनि उस्तै, पेन्टिङ पनि सँगसँगै गर्न भए रहेछ। होइन, यति धेरै गर्न कति छिटो भ्याउनु भयो नि? अनि सामानहरू कहाँबाट ल्याउनु भयो?
ए, यसको लागि त श्री ओम सप्लायर छँदैछ नि उत्तर बेहडी चोकमा। त्यहाँ त सिसा, प्लाई, रेडिमेड ढोका, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छन्।
ए हो र, मेरो पनि घर सजावटका सामग्री ल्याउनु छ, म पनि उतै जान्थे। नम्बर चाहिँ कति होला भन्नु न।
ल, नम्बर चाहिँ सबैले सुन्नुहोस्, 9868865824 र 9815630909। प्रोप्राइटर सुरेन्द्र खडायत। सम्पर्क श्री ओम सप्लायर्स, उत्तर बेहडी चोक, कैलाली मोडल स्कुल नजिक।
साथै हाम्रो यहाँ सिसा, शिखर ब्रान्डका प्लाई र रेडिमेड ढोकाहरू, चिटकनी, हत्ता, किलाकाँटी तथा किचन फिटिङका सम्पूर्ण सामानहरू पाइन्छन्।
एकपटक सेवाको मौका अवश्य दिनुहोला।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले टोल टोलमा कमिसनका योजना बाँडेको आरोप लागेको छ। योजना छनौटमा कुनै पनि मापदण्ड बनाउन नसकेको प्रदेश सरकारका मन्त्रालयहरूले टोल टोलमा कमिसन खाएर योजना बाँडेको आरोप लागेको हो। उक्त कुरा स्थानीय तहहरूले पनि स्वीकार गरेका छन्। आधाभन्दा बढी बजेट नेता कार्यकर्ता र मन्त्रालयका कर्मचारीको खल्तीमा जाने गरी योजना कार्यान्वयन भइरहेको समेत आरोप लागेको छ। यस्तै प्रदेश सरकारले योजना छनौट गर्दा स्थानीय सरकारसँग कुनै समन्वय नगरेपछि अधिकांश योजनाहरूमा दोहोरो बजेट समेत परेको देखिएको छ। सुनौ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। आर्थिक वर्षको अन्त्यमा बजेट सक्न चटारो लागेको सुदूरपश्चिम प्रदेश सरकारले टोल टोलमा कमिसनका योजना बाँडेको आरोप लागेको हो। प्रदेश सरकारले आर्थिक वर्षको अन्त्यमा आएर प्रदेशका 64वटा स्थानीय तहका वडा वडामा कमिसनका योजना बाँडेको आरोप लागेको छ। 20 लाखका योजना दिएर 5 लाखको काम गर्दै बाँकी रकम कमिसन खाने गरी योजना वितरण गरिएको आरोप लागेको हो। धनगढी उपमहानगरपालिकाका मेयर निर्पौड।
प्रदेशले देशभरिमा 17 देखि 20% क्रस भएको अवस्था छ। त्यो किन भएन? अहिले हरेक हरेक टोलमा, हरेक स्थानीय सरकारमा कमिसनका योजनाहरू, त्यो कमिसनको योजनाहरूलाई पनि उजागर।
प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि योजना छनौट गर्दा कुनै मापदण्ड बनाउन सकेको थिएन, जसले गर्दा प्रदेशसभा सदस्यहरूको चाहना अनुसारका योजनाहरू छनौट गरिएको थियो। प्रदेशसभा सदस्यहरूले कार्यकर्ता पोस्न र कमिसन खान सक्ने योजना मात्रै छनौट गरेको आरोप विगतदेखि नै लाग्दै आएको छ। अहिले कार्यान्वयन गर्दा पनि नेता र कार्यकर्तासँगै मन्त्रालय र मातहतका निकायका कर्मचारीसम्मलाई कमिसन पुगिरहेको स्रोतको दावी छ। डोटीको शिखर नगरपालिकाका मेयर सीताराम जोशी।
हामीले टोल भेला 7वटा चरण पार गरेर हामीले योजना बनाएका छौँ। अब उनीहरूले बिना अध्ययन चाहिँ त्यसरी दिइरहेछ, यस कारणले चाहिँ त्यसमा डुप्लिकेसन भइरहेछ। एकदम छिटो कार्यान्वयन छ, उनीहरूका कार्यकर्ताहरू मात्रै पोसाउने खालको चाहिँ छ, जनताबाट पनि त्यही विरोध आइरहेछ।
वर्षका 10 महिना ढुक्क बसेको प्रदेश सरकारले समय घर्किने बेला स्थानीय सरकारलाई पनि बजेटको अख्तियारी दिएको छ। प्रदेश सरकारले सुदूरपश्चिमका 88 तहमध्ये 64वटालाई सम्पूरक अनुदानतर्फ 38 करोड़ 13 लाख र विशेष अनुदानतर्फ 26 करोड़ 18 लाखको अख्तियारी वैशाखमा दिएको थियो। यस्तै प्रदेशको मन्त्री परिषदको बैठकबाटै आर्थिक वर्षको अन्त्यतिर झण्डै 450 योजनाहरू छनौट गरी कार्यान्वयनको चरणमा लगिएको छ। तर प्रदेश सरकारको योजना कार्यान्वयन चित्त बुझ्दो नभएको बताउँदै कञ्चनपुरको बेतकोट नगरपालिकाका मेयर अशोक चन्द।
यो कार्यक्रम छ भनेर कुनै एउटा प्रदेश सरकारको कुनै पनि मन्त्रालय, कुनै पनि युनिटबाट जानकारी छैन, त्यो लिखित पनि छैन, मौखिक पनि छैन। अनि हामीसँग कुनै किसिमको कोअर्डिनेसन न त्यहाँको प्राविधिकहरूले गर्छन्, कसैले पनि गर्दैन। 5 जना 7 जना आफ्ना मान्छेले कुनै जानकारी पनि हुँदैन, त्यसरी उपभोक्ता समिति गठन गरेको छ।
प्रदेश सरकारले योजना छनौट गर्दा प्रदेशका कुनै पनि स्थानीय तहसँग समन्वय गरेको छैन। न त अहिले योजना कार्यान्वयनको समयमा पनि स्थानीय सरकारसँग समन्वय भइरहेको छ, जसले गर्दा अहिले एउटै योजनामा स्थानीय सरकार र प्रदेश सरकारको बजेट परेको छ। फेरि बेतकोट नगरपालिकाका मेयर चन्द।
अहिले पनि डुप्लिकेसन भइरहेछ त, एउटै ग्राभिलमा हामीले पनि बजेट छुट्याएका छौँ, वडा मार्फत काम गर्छौँ, त्यही ठाउँमा उनीहरूले पनि बजेट छुट्याएको हुन्छ, नदी नियन्त्रणमा त्यही ठाउँमा हुन्छ। अहिले नगरपालिकाले नगर स्वास्थ्य सेवा केन्द्र हामीले निर्माण गरेका छौँ, त्यही वडामा उनीहरूले पनि नगर स्वास्थ्य सेवा केन्द्र भनेर त्यही वडामा गर्नु भएको छ। अनि बर्थिङ सेन्टर भनेर हामीले एउटा जुन वडामा गरेका छौँ, उनीहरूले पनि बर्थिङ सेन्टर भनेर त्यही ठाउँमा गरेका छ।
चालु आर्थिक वर्षका लागि कमिसनका योजना बाँडेको प्रदेश सरकारले आगामी आर्थिक वर्षको योजना छनौट गर्नका लागि पनि अहिलेसम्म मापदण्ड निर्धारण गर्न सकेको छैन, जसले गर्दा फेरि पनि कमिसनकै योजनाहरू टोलमा पुग्ने आशंका बढेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
सुदूरपश्चिम प्रदेशको वन मन्त्रालय र टिम्बर कर्पोरेशनको मिलेमतोमा सांसदको फार्मलाई ठेक्का पारेर काठ दाउरा कटानीमा अनियमितता भइरहेको पाइएको छ। वनमन्त्रीको निर्देशनमा निकटका व्यक्तिलाई टिम्बर कर्पोरेशनमा भर्ना गरेर मासिक तलब भत्ता खुवाइरहेका बेला कमिसनको चलखेलमा काठ कटानीमा पनि अनियमितता भइरहेको हो। कञ्चनपुरको लालझाटीमा कटान आदेश नपाएका दर्जनौं रूख काटिएको फेला परेको छ। टिम्बर कर्पोरेशनकै कर्मचारीको मिलेमतोमा वन डिभिजन कार्यालय कञ्चनपुरसँग भएको सम्झौता विपरीत छपान नभएका दर्जनौं ढलापटा र सुक्खा रूख काटिएको हो। कटान आदेश विपरीत रूख काटिएको विषय बाहिरिएपछि प्रदेशका वनमन्त्री र नेकपाका सांसदहरू निकटलाई जोगाउन लागि परेका छन्। उनीहरू डिभिजन वन कार्यालयलाई दबाव दिएर टिम्बर कर्पोरेशनमा कार्यरत निकटका कर्मचारी जोगाउन दबाव दिइरहेका हुन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, टिम्बर कर्पोरेशन र काठ व्यवसायीको मिलोमतोमा कञ्चनपुरको लालझाडी मोहना संरक्षण वनमा कटान आदेश नपाएका रूख समेत काटिएको फेला परेको हो। डिभिजन वन कार्यालय संघको सम्झौता अनुसार टिम्बर कर्पोरेशन धनगढी शाखाले कञ्चनपुरका प्रदेश सांसद श्यामलाल राणा सञ्चालक रहेको शिवशक्ति समिल तथा फर्निचर उद्योगसँग ठेक्का सम्झौता गरी कटान आदेश नपाएका दर्जनौं रूख काटेर घाटगत्ती गरेको पाइएको हो। वन डिभिजन कार्यालय महेन्द्रनगरले छपान नलगाएका ढलापडा र सुखड खडा गरी एक दर्जन रूख काटिएको दावी गरे पनि उक्त वनमा दर्जनौं रूख काटिएको स्रोतले जनाएको छ। तर प्रदेशका वन मन्त्री माया भट्ट, नेकपाका नेताहरूले दबाव दिएपछि धेरै रूखहरू गायब पारिएको छ। वनका कर्मचारीलाई दबाव दिएर टिम्बर कर्पोरेशनले घाटगद्दी गरिसकेका रूखको बरामती मुजुल्का बनाउन लगाएर निकटका व्यक्तिलाई जोगाउने काम भइरहेको छ। तर डिभिजन वन कार्यालय कञ्चनपुरले भने उक्त विषयको अनुसन्धान भइरहेको जनाएको छ। डिभिजन वन कार्यालयका सूचना अधिकारी गोपाल जोशी।
के भएको छ, छानबिन गरेर पेश गर्ने भनेर चाहिँ यहाँबाट पत्राचार भइसकेको छ त्यहाँ सब डिभिजनलाई। अब रिपोर्ट आउन बाँकी छ सर, अब खटाइसकेको छ यहाँबाट हाकिम साहब। अब त्यो डिटेलमा चाहिँ यहाँ रिपोर्ट आइपुगेको छैन सर। अब छानबिन गरेर तथ्य सत्य पेश गरेर भनेर खटाइसकेको छ स्टाफलाई। पत्रमा के लेखेको छ मैले पत्र हेर्न पाइनँ सर ठ्याक्कै।
डिभिजन वन कार्यालय स्रोतका अनुसार कटानादेश विपरीत काटिएका रूखको मुद्दा अगाडि नबढाउन भन्दै वनमन्त्री माया भट्ट र नेकपाका उच्च पदस्थ नेताले ठूलो दबाव दिएका छन्। तर स्थानीयको विरोध भएपछि अहिले भने दबावकै कारण शब्दमा खेलेर निकटका व्यक्तिलाई जोगाउन कोसिस भइरहेको छ। टिम्बर कर्पोरेसनले काठको घाटगद्दी गरेर गोलियामा नम्बर समेत लगाइसके पनि अहिले आएर पिपरैया सब डिभिजन वन कार्यालयको टोलीले काठ बरामद गरेको देखाइन लागेको छ। तर टिम्बर कर्पोरेसन महेन्द्रनगरका प्रमुख खेमराज जोशीको भनाइ भने यस्तो छ।
अब त्यो हाम्रो कर्मचारीको संलग्नता या ठेकदारको संलग्नता कसबाट त्यो कार्य भएको भन्ने अब त्यो छानबिनकै अनुसन्धानको प्रक्रियामा भएको हुनाले चोरले काटेको या त्यसै सङ्कलनकर्ताले काट्न लगाएको हो कि भन्ने अहिले स्पष्ट हुन सकेको छैन। त्यो बुझ्नुपर्छ सर। त्यो त अहिले के भन्न सकिन्न, अब त्यो नम्बर लेख्या हुन्छ।
टिम्बर कर्पोरेसन धनगढी शाखाले गत वैशाख 3 मा सांसद श्यामलाल राणा सञ्चालक रहेको शिवशक्ति समिल तथा फर्निचर उद्योगसँग नौरङ्गादेखि पिपरैयासम्मको वन क्षेत्रमा ढलापडा र सुक्खा खडा रूख काट्ने सम्झौता गरेको छ। प्रति क्युफिट 123 का दरले गरिएको सम्झौतामा 16,480 क्युफिट काठ संकलन गरिने कुरा उल्लेख छ। त्यसमा लालझाडी संरक्षित वनबाट मात्रै झण्डै 10,500 क्युफिट काठ संकलन गर्ने लक्ष्य राखिएको छ। मिलोमतोमा छपान नगरेका काठ समेत काटिएपछि अहिले घटना मिलाउने व्यापक चलखेल भइरहेको दावी गरिएको छ। छपान नलगाएका रूख काटिएको विषयमा प्रतिक्रिया माग्न खोज्दा काठ व्यवसायी समेत रहेका प्रदेशसभा सदस्य श्यामलाल राणा सम्पर्कमा आउनु भएन भने टिम्बर कर्पोरेसन धनगढीका प्रमुख अनिलराज पाण्डेको दावी भने यस्तो छ।
डिभिजन वन कार्यालयको पत्र अनुसार तथा हाम्रो स्थलगत अध्ययन अनुसार त्यहाँ काटिएको वास्तविकता हो। त्यो अनुसार जिल्ला वनले को पत्र अनुसार हामीले पनि सम्बन्धित लगिङ क्याम्प तथा फिल्डमा खटिने स्टाफहरूलाई सोधपुछ गर्ने क्रममा अगाडि बढेका छौँ।
डिभिजन वन कार्यालय कञ्चनपुरले टिम्बर कर्पोरेसनसँग छपान नगरेका रूख काट्नुको कारणबारे जवाफ माग गरेको छ भने अनुसन्धानका लागि पिपरैया सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत बालमुकुन्द भट्टलाई छपान नलगाएका रूख काटिएको विषयमा अनुसन्धानको जिम्मा दिएको छ। तर घटना मिलाउन वन मन्त्रीदेखि नेताहरू समेत लागि परेको दावी गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
सुवर्ण अवसर। के तपाई सुलभ, भरपर्दो, विश्वासिलो ड्राइभिङ सेन्टरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईको आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान समयको मागलाई सम्बोधन गर्ने मनसायले यस निङ्ला सैनी ड्राइभिङ सेन्टरले हजुरहरूकै सहर धनगढीमा ट्रेनिङ सेन्टरको व्यवस्था गरेकोले समयमै मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं। हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा सिप सिकाउने, ट्राफिक संकेतका बारेमा जानकारी गराउने, सवारी चालक अनुमति पत्र लाइसेन्सको फारम भरिने, बेरोजगार युवालाई सिप सिकाई रोजगार प्रदान गर्ने, प्रत्येक हप्ताको शनिबार परीक्षा लिइने, रोजगारीका लागि विभिन्न ठाउँमा पहल गर्ने, मौखिक र लिखित दुवै तरिकाबाट ट्रेनिङ सिकाइने।
अनि याद गरौं, 6-7 वर्षदेखि सुलभ र भरपर्दो सेवा दिइरहेको समेत यहाँहरूलाई जानकारी गराउँदछौं र यातायातमा चाहिने सम्पूर्ण किसिमका फर्महरू अनलाइन पनि भरिन्छ।
सम्पर्क निङ्ला सैनी ड्राइभिङ सेन्टर प्राइभेट लिमिटेड, गोराडाँडी, धनगढी। यातायात कार्यालय, ट्रायल फिल्ड, मोडर्न स्कुल जाने बाटो, मेन रोड। प्रधान कार्यालय धनगढी, शाखा कार्यालय भजनी, 9868289246 र 9814671831।
चम्किलो धुलाई मनै हर्ने बासना जब छ दिनेश डिटर्जेन्ट साथमा। जिद्दी तक मेट्छ मजाले, रहन्छ नयाँ र ताजापन, शान्त बन्छ मन, ताजगीले भरिन्छ जीवन।
दिनेश 3 in 1 detergent powder, lemon र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो बास्नाको लागि दिनेश soap and household industries private limited, Kailali, Nepal.
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। प्रहरी निष्क्रियताको फाइदा उठाउँदै कैलालीमा कुलतमा फँसेका युवाहरू आपराधिक गतिविधिमा सक्रिय हुन थालेका छन्। पछिल्ला केही वर्ष यता प्रहरीले लागु औषध दुर्व्यसनीको नियन्त्रणमा सक्रियता घटाएपछि कुलतमा फँसेका युवाहरू आपराधिक गतिविधिमा सक्रिय हुन थालेका हुन्। लागु औषधको कारोबारमा प्रहरीको आँखा नपर्दा दुर्व्यसनीको संख्या पनि बढ्दै गएको छ। सोमबार धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को बसपार्कको घटनामा पनि लागु औषध नै प्रमुख कारण देखिएपछि कैलालीमा लागु औषधले नै एकपछि अर्को आपराधिक घटना घटाइरहेको पुष्टि भएको छ। कुलतमा फँसेका कतिपय युवाहरू ओभरडोजका कारण ज्यान गुमाइरहेका छन् भने कतिपयले हत्या जस्तो जघन्य अपराधलाई रोज्न बाध्य भएका छन्। सुनौ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
सोमबार दिउँसो धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 बसपार्क स्थित श्रीपाल होटलको कोठा नम्बर 105मा धनगढी तारानगरका आदर्श भट्टको शव फेला पर्यो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार प्रारम्भिक अनुसन्धानमा भट्टको मृत्यु पनि लागु औषध सेवन गरेरै भएको हो। होटलको उक्त कोठामा लागु औषध सेवन गरेको पर्याप्त प्रमाण भेटिएका थिए। शरीरभरि कुनै निलडाम समेत नभएकाले ओभरडोजका कारण मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। लागु औषध सेवनले निम्त्याएको पछिल्लो 7 महिनामा यो दोस्रो घटना हो। गत मंसिर 1 गते धनगढीका विजय थापाको हत्या भएको थियो। हत्याको आरोपमा पक्राउ परेका आशिष शेट्टीले लागु औषध सेवनका क्रममा एक आपसमा विवाद भएपछि सिँढीमा टाउको ठोकेर थापाको हत्या गरेको बयान दिएका थिए। 2073 सालको माघमा कैलालीकी 18 वर्षीय सलोनी श्रेष्ठको ब्राउन सुगर सेवनबाट ओभरडोज हुँदा मृत्यु भएको थियो। यी केही उदाहरण मात्रै हुन्। कैलालीमा लागु औषध ज्यानमारा बन्दै गए पनि नियन्त्रणको प्रयास भने हुन नसकेको हो। तर लागु औषध नियन्त्रण ब्युरो सुदूरपश्चिम प्रदेश शाखा महेन्द्रनगरका प्रमुख प्रहरी निरीक्षक प्रकाश सिंह कार्कीको भनाई यस्तो छ।
हामीले चाहिँ लागु औषधको नियन्त्रणको लागि हामीले जनचेतना फैलाउने कामदेखि लिएर नियन्त्रणको लागि लाग्ने हो। हामीले यहाँ कन्या कन्ट्री मात्र नभएर हाम्रो पहाडी जिल्लाहरूबाट पनि प्रति बढ्दैछ। तर प्रायः जसो हाम्रो यो सीमाना नाका भएको हुनाले, खुल्ला सीमाना नाका भएकोले इन्डियाबाट लिएर थोरै मात्रा लिएर आउने, थोरै मात्रा लुकाउन सजिलो हुने भएकोले देखासेखी साथीभाइले गर्दाखेरि बढी भएको छ।
लागु औषध दुर्व्यसनीलाई कारवाहीको दायरामा ल्याउन मात्र होइन, खुलेआम लागु औषधको कारोबार र भारतबाट आयात भइरहे पनि नियन्त्रणमा प्रहरीको उपस्थिति देखिएको छैन। प्रहरीको तथ्याङ्कमा प्रदेशको राजधानी कैलालीमा लागु औषध दुर्व्यसनी गर्नेहरूको संख्या वर्षेनी बढ्दै गएको छ। आर्थिक वर्ष 2072-73मा कैलाली प्रहरीले लागु औषध प्रयोग र ओसार पसारमा संलग्न रहेका 33 जनालाई पक्राउ गरेको थियो भने आर्थिक वर्ष 2074-75मा 58 र चालु आर्थिक वर्षको हालसम्म 80 भन्दा बढी जनालाई नियन्त्रणमा लिएको जनाएको छ। तर पक्राउ परेका अधिकांश दुर्व्यसनीहरू अदालत नपुग्दै राजनैतिक संरक्षणमा छुट्ने गरेका छन्। लागु औषधको कारोबार गर्नेहरूलाई पनि प्रहरीले चलाउन सकेको छैन। यता जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक कमल विष्टको भनाई यस्तो छ।
हामीले त्यसको पनि खोजी गरिरहेको छौँ, फेला परेको ल्याएर मान्छेले कारबाही पनि गरिरहेको छौँ। सबभन्दा ठुलो समस्या भनेको स्थानीय मान्छेहरूबाट सहयोग धेरै कम पाइन्छ कि, अनि सुराग दिनु पर्यो हामीलाई होइन। हामीले सुराग गरेर पुलिसलाई देखेर टाढो भएको छ नि त। गार्जेनहरूले केटाकेटीलाई आफ्नो केटाकेटीलाई विचार नगरिदिने होइन, मेरो बच्चा के गर्दैछ, कता जाँदैछ, के गर्दैछ भनेर नगर्ने, अनि पुलिसले समात्यो भने छुटाउने प्रयास मात्र गर्ने।
लागु औषध प्रयोग गर्नेमा स्कुले विद्यार्थी र युवा युवती धेरै छन्। कैलालीमा सबैभन्दा बढी चरेस, नाइट्रोभेट, अपिडोल क्याप्टप र ब्राउन सुगरका प्रयोगकर्ताहरू बढ़िरहेका छन्। भारतमा सहजै पाइने भएकाले यहाँका केही निजी मेडिकल र खुद्रा व्यापारीहरूले पनि लागु औषधको कारोबार गर्दै आएका छन्। कुलतमा फँसेका युवाहरू सीमावर्ती भारतीय बजारबाट लागु औषध ओसार पोसारमा सक्रिय भएपछि धनगढीका अन्य युवा पनि दुर्व्यसनीको शिकार बनेका छन्। प्रहरीले भने लागु औषध नियन्त्रण अभियानलाई रोकेर तस्करसँग सेटिङमा असुली, जुवातास नियन्त्रणको नाममा असुली, होटलहरूमा छापा मार्न र मादक पदार्थ सेवन गरेकाहरूलाई पक्राउ गर्नमा मात्रै ध्यान केन्द्रित पारेको छ। प्रहरीको सक्रियता कमाई खाने क्षेत्रमा बढ्दा आपराधिक गतिविधि बढ्दै गएको पनि आरोप लाग्ने गरेको छ। लागु औषध नियन्त्रणको अभियानमा किन प्रहरी सफल हुन सकिरहेको छैन त? फेरि लागु औषध नियन्त्रण ब्युरो सुदूरपश्चिम प्रदेश शाखा महेन्द्रनगरका प्रमुख प्रहरी निरीक्षक कार्की।
यहाँबाट नजिकै सिमाना नाका 2-3 किलोमिटर सिमाना नाका हुन्छ। सिमानामा गएर उतै के छ भने यहाँ बेचबिखनको हामीले आएपछि यहाँ धेरै मान्छे पक्राउ गरिदिएपछि इन्डिया उतै गएर सेवन गरेर आउने मात्रा बढी छ। यहाँ चाहिँ अहिले सेवनको मात्रा बढी, तर त्यो बेचबिखन चाहिँ अलि न्यून छ।
कुनै पनि अपराध भए सबैभन्दा पहिले लागु औषध प्रयोगकर्ताहरूलाई अनुसन्धानको घेरामा ल्याउने परिपाटी छ। तर कैलाली प्रहरीसँग प्रयोगकर्ता कति छन् र कारोबार कतिले गर्छन् भन्ने तथ्याङ्क समेत छैन। लागु औषधकै कारण कतिले ज्यान गुमाए र कतिको हत्या भयो भन्ने समेत प्रहरीले तथ्याङ्क राखेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
अर्को प्रसंग, सुदूरपश्चिम प्रदेश सरकारको मातहतमा रहेका सडकका योजनाहरूको अझै ठेक्का सम्झौता हुन सकेको छैन। आर्थिक वर्षका 1.5 महिना मात्रै बाँकी रहे पनि अहिलेसम्म सडक योजनाको ठेक्का सम्झौता हुन नसकेको हो। सुदूरपश्चिम प्रदेश सरकारले 2 अर्ब 11 करोड़ बढीका सडकका योजनाहरू चालू आर्थिक वर्षमा कार्यान्वयन गर्नुपर्नेछ। तर चालू आर्थिक वर्षको 1.5 महिना मात्र बाँकी रहेका बेला सबै सडक योजनाहरूको कार्यान्वयनको चरणमा जाने आशंका बढेको हो। पूर्वाधार कार्यालयहरूले सडकका योजनाहरूको सम्झौता गर्न बाँकी छ भने उपभोक्ता समिति मार्फत कार्यान्वयन भइरहेका योजनामा पनि काम सुस्त रहेको छ। सुनौ साप्ताहिक स्तम्भ हाम्रो सडक, लिएर आउँदैछन् सहकर्मी कमल साउद।
प्रदेश सरकारबाट 50 करोड बढी बजेट पूर्वाधार विकास कार्यालय बैतडीलाई सडक निर्माणका लागि चालु आर्थिक वर्षमा अख्तियारी गएको छ। बैतडीको पाटन पञ्चेश्वर सडकको 35 किलोमिटर कालापत्रे गर्ने योजना रहेकोमा चालु आर्थिक वर्षमा 10 किलोमिटर मात्र कालापत्रे हुनेछ। अन्य 12 किलोमिटर सडक कालापत्रे ठेक्का सम्झौताका लागि पनि पूर्वाधार कार्यालय बैतडीले सूचना जारी गरेको छ। नयाँ सडकको ट्र्याक खोल्ने, कालापत्रे गर्ने तथा मोटरेबल र झुलङ्गे पुल सहितका 200 बढी योजनाहरू पूर्वाधार कार्यालय बैतडीले चालु आर्थिक वर्षमा कार्यान्वयन गर्नुपर्ने हो। तर सडक निर्माणको सम्झौताका लागि आर्थिक वर्षको अन्तिममा आएर सूचना जारी गरिएको छ। पूर्वाधार कार्यालय बैतडीका प्रमुख जगदीश जोशी।
कालोपत्रे हाम्रो एउटा पाटन पञ्चेश्वर सडक छ, त्यो चाहिँ 25 किलोमिटर हो अहिले। अब त्यो पुरै ठुलो ठेक्का हो होइन, 35 किलोमिटर हो त्यो, अहिले 10 किलोमिटर हुन्छ कि त्यसको 2 वर्ष ठेक्का हो त्यो, अर्को वर्ष अरू 2 वर्ष म्याद छ त्यसको होइन। त्यस्तो अर्को 12 किलोमिटर अरू दुईटा सडक छ, तिनीहरूको पनि एक वर्ष अरू म्याद छ। त्यसो भए भने अर्को वर्षसम्म सबै सकिन्छ। चारवटा ठेक्का त आज पनि खुलेको छ हाम्रो होइन, सूचना खुलेको छ। 10-12 वटा ठेक्काहरूको हाम्रो सूचना निकालेर त्यो प्रक्रियामा छन्। अरू 6-7 वटा ठेक्का हामी खोल्दैछौँ, ठुलो ठेक्काहरू होइन।
पूर्वाधार कार्यालय डडेलधुराले चालु आर्थिक वर्षमा 45 करोड हाराहारीका 70 सडक योजनाहरू कार्यान्वयन गर्नुपर्ने हो। तर केही सडकको मात्र निर्माण सम्झौता भएको छ भने धेरै सडक निर्माणको चरणमा पनि गएका छैनन्। डडेलधुरा र डोटीका तीन तीन सडकलाई 8 प्याकेजमा कालोपत्रे गर्ने योजना प्रदेश सरकारको छ, तर निर्माण कम्पनीसँग निर्माण सम्झौता भने भएको छैन। कैलाली जिल्लामा पनि सडक निर्माणका योजनाहरू कार्यान्वयनको अवस्था सन्तोषजनक छैन। पूर्वाधार कार्यालय डडेलधुराका प्रमुख रामचन्द्र खत्री र कैलालीका प्रमुख श्याम खड्का।
लगाएको छु होइन, त्यस्ताहरू बाँकी छन्, लगभग लगभग काम सुरु भएको छन्। कुनै कुनै साइडमा मिलेर बाँकी छन्, हुन्छ होइन, जहाँ हाम्रो हुन्छ पोइन्ट पुगेको थियो होइन, त्यो अब हुन्छ पनि यो उपक्षेत्रीय हस्पिटल हुन्छ थियो कि एउटा आरसिसी कार्य गर्ने भनेर। अब त्यहाँ अब सुरुमै गरिसकेको थियो आरसिसी, यो पिच गरिसकेको थियो, प्रिमिसको काम गरिसकेको थियो होइन, अहिले त भइसकेको छ होइन। अब हुन्छ त्यस्ता कार्यक्रमहरू रोकिएका छन् होइन, नत्र जनरली चाहिँ धेरै जसो भएको छन् भन्नु सकिन्छ। ठेक्कासँग हामी सूचना निकाल्छौँ गएको वर्षवालाको होइन, अब त्यसको सूचना गर्न चाहिँ बाँकी नै छ, खोल्नै बाँकी हुन्छ। त्यो सूचना मात्रै निकालेको होइन, त्यो बिड गर्नु बाँकी छ उहाँहरूले, त्यो टाइम बाँकी छ कि सूचनाको।
कार्यक्रम चाहिँ कार्यान्वयनमा गएका छन्, कतिपय सम्पन्नै भइरहेका छन्, कतिपय अब हुने लाइनमा छन् होइन, र कार्यान्वयन चरणमै छन्। सडकको संख्या चाहिँ हाम्रो 161 वटा छ होइन।
ठेक्का सम्झौता भएका कतिपय सडकहरू भने निर्माणको चरणमा गएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले विनियोजन गरेका सडक योजनाहरूको संख्या धेरै भएकाले पनि कार्यान्वयन गर्न चुनौती रहेको बताइएको छ। स्थानीय तहको जस्तै प्रदेश सरकारले पनि टुक्रे टाक्रे योजनाहरू बनाएपछि सम्झौतामै धेरै समय लागेको छ। पूर्वाधार विकास निर्देशनालयका प्रमुख प्रेमदत्त भट्ट।
पहिले ठेक्का निकालेका, सम्झौता गरेका निर्माण भइरहेछ। अब कुनै चाहिँ नयाँ ठेक्का निकाल्ने त्यो चरणमा कुनै निकालेका छ, कुनै निकाल्दैछन्, त्यस्तै त्यो विभिन्न स्टेजमा छन्।
प्रदेश सरकारले सडक योजनाका लागि विनियोजन गरेको बजेट पनि अनियमितता भइरहेको आरोप लाग्दै आएको छ। कतिपय यसअघि नै कालोपत्रे भएका सडकमै फेरि कालोपत्रेको योजना राखिएको छ। कतिपय ट्र्याक खोलिएका सडकमा पनि ट्र्याक खोल्ने योजनाहरू राखिएका छन्। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हार्दिक आमन्त्रण। यस क्षेत्रकै पवित्र धार्मिक स्थल बेहेडा बाबा मन्दिर परिसरमा यही मिति 2076 जेठ 28 गतेदेखि असार 2 गतेसम्म गंगा दशहरा मेला सञ्चालन हुँदैछ।
जय शिव शंकर, जय भालेश्वर, आयौँ हामी दर्शन गर्न, जय जय परमेश्वर। मनमा भक्ति।
मेलाका आकर्षण, डुङ्गा खियाएर महादेव तालमा रहेको गंगा माताको दर्शन गर्न सकिने।
कारवाला मौत का कुआँ।
स्वदेशी र विदेशी सामानहरू किन्न सकिने। 120 फिट झुलाको मजा लिन सकिने।
Brake dance, swimming pool.
सुपको लोक संस्कृतिलाई जगेर्ना गर्नका लागि प्रतियोगितात्मक र प्रतिस्पर्धात्मक कार्यक्रम र उचित पुरस्कारको व्यवस्था।
साथै मेला अवधिभर स्टल राखी व्यापार गर्न चाहनेहरूले यथाशीघ्र सम्पर्क राख्नुहोला। आयोजक श्री बेहेडा बाबा गंगा दशहरा मेला महोत्सव समिति 2076, धनगढी 16, रामपुर। सम्पर्क नम्बर 9848672272 र 9848471226।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। चालु आर्थिक वर्षको 9 महिनामा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले झण्डै 4 करोड़ खर्च गरेको छ। चालु वर्षको साउन महिनादेखि चैत महिनासम्म मात्र चालु र पुँजीगततर्फ झण्डै 4 करोड़ खर्च भएको हो। पुँजीगत, चालु र मन्त्री परिषद सुविधा तथा कार्यक्रम खर्च गरी 9 महिनाको अवधिमा 3 करोड़ 98 लाख 51 हजार खर्च भएको छ। सबैभन्दा बढी कार्यालय प्रयोजनका लागि विभिन्न शीर्षकमा मात्रै झण्डै 2 करोड़ खर्च भएको छ। थप सामग्री सहित सहकर्मी रोशन भट्ट।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मात्र चालु आर्थिक वर्षको साउन महिनादेखि चैतसम्म चालु र पुँजीगत गरी झण्डै 4 करोड़ खर्च भएको हो। कार्यालयले पुँजीगततर्फ मात्र 9 महिनाको अवधिमा 65,26,181 खर्च गरेको छ, जसमा निर्मित भवनको संरचनात्मक सुधार शीर्षकमा 20,74,000, फर्निचर तथा फिक्चर्समा 15,77,000, सवारी साधनमा 17,500 र मेसिनरी तथा औजारमा 18,56,000 खर्च गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यस्तै चालु बजेटतर्फ कार्यालय प्रयोजनको लागि विभिन्न शीर्षकमा मात्र झण्डै 2 करोड़ खर्च भएको छ, जसमा इन्धन खर्च 23,40,000 देखिएको छ भने कर्मचारी पारिश्रमिक शीर्षकमा 68,28,000, कर्मचारी बैठक भत्तामा 5,59,500, अनुगमन मूल्याङ्कनमा 54 लाख, भ्रमणमा 13,50,000 खर्च भएको छ भने इन्धन अन्य प्रायोजनका लागि भन्ने शीर्षकमा 1,80,000 खर्च भएको छ। अन्य विभिन्न शीर्षकमा 9 महिनाको अवधिमा 1,54,66,001 खर्च भएको हो। यस्तै चालुतर्फ नै मन्त्री परिषद सुविधा तथा कार्यक्रम खर्च पनि 1.5 करोड़ भएको छ, जसमा पारिश्रमिक पदाधिकारी भन्ने शीर्षकमा 69,24,000, अनुगमन मूल्याङ्कनमा 26,90,000, महँगी भत्तामा 3,10,000, विविधमा 5,26,000, इन्धन पदाधिकारी भन्ने शीर्षकमा मात्र 9,56,000 खर्च भएको देखिएको छ भने यी लगायत अन्य विभिन्न शीर्षक गरी जम्मा खर्च 1,37,78,000 भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बाँकी खबर। बाजुरामा एक खानेपानी योजनामा 27 लाख बढी आर्थिक अनियमितता भएको छ। जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 6 को धिम गाउँको भेडेमूल खानेपानी योजनामा 27,08,663 रूपैयाँ आर्थिक अनियमितता भएको महालेखा परीक्षकको कार्यालयले औल्याएको छ। गाउँका झण्डै 500 परिवारलाई लक्षित गरी निर्माण भइरहेको योजनामा उक्त रकम अनियमितता भएको भन्दै महालेखा परीक्षकको कार्यालयले असुल उपर गर्न गाउँपालिकालाई निर्देशन दिएको छ। झुट्टा बिल भरपाई पेश गरी बढी भुक्तानी लिएको पाइएपछि असुल उपर गर्न निर्देशन दिएको हो। 1 करोड़ बजेट रहेको सो योजनामा 5% श्रमदान, कर्णाली रोजगार कार्यक्रम र गाउँपालिकाको समेत गरी 93,23,000 रकम भुक्तानी गरिएको गाउँपालिकाले जनाएको छ।
सवारी चालकले असभ्य भाषाको प्रयोग गरेको भन्दै मोहनापुल अत्तरिया 6 लेन सड़कको निर्माण कम्पनीका गाडी रोकिएको छ। मोहनापुल अत्तरिया 6 लेन सड़कको पहिलो नम्बरको ठेक्का अर्थात मोहनापुलदेखि बरेरानीसम्मको ठेक्का पाएको नागार्जुन निर्माण सेवा प्रणालीका सवारी चालक तेजबहादुर देउबा र एकजना सहचालकले स्थानीयसँग असभ्य भाषाको प्रयोग गरी गाली गलौज गरेको भन्दै गाडी रोकिएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 एकता टोलका स्थानीयले हिजो गाडी रोकेपछि पहिलो प्याकेजमा 6 लेनको सड़क निर्माणको काम पनि ठप्प रहेको छ।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
सुदूरपश्चिम प्रदेश सरकारले टोल टोलमा कमिसनका योजना बाँडेको आरोप, आधाभन्दा बढी बजेट नेता कार्यकर्ताको खल्तीमा, स्थानीय सरकारसँग समन्वय नहुँदा अधिकांश योजनामा दोहोरो बजेट।
कञ्चनपुरको लालझाडी संरक्षित क्षेत्रमा कटान आदेश बिना दर्जनौं रूख काटिए। प्रदेशको वन मन्त्रालय र टिम्बर कर्पोरेशनको मिलिमतोमा सांसदको फार्मलाई ठेक्का पारी अनियमितता।
प्रहरी निष्क्रियताको फाइदा उठाउँदै कैलालीमा कुलतमा फँसेका युवाहरू आपराधिक गतिविधिमा सक्रिय। मुख्य बजारमै लागु औषधको कारोबार, भारतबाट आयात नियन्त्रण हुन सकेन।
सुदूरपश्चिम प्रदेश सरकारको मातहतमा रहेका सड़कका योजनाहरूको अझै ठेक्का सम्झौता भएन। सड़कका लागि विनियोजन भएको 2 अर्ब 11 करोड़ बजेट सदुपयोग हुनेमा आशंका।
र चालु आर्थिक वर्षको 9 महिनामा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालयद्वारा 4 करोड़ खर्च, 3.25 करोड़ रकम मन्त्री र कर्मचारीको सेवा सुविधा र इन्धन खर्च पनि 35 लाख बढी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्के एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छौं। नमस्कार।